इलाम फिक्कलको चियाबारी, यो टोक्ला बगान, विभिन्न चार पाँचवटा बगानहरू छन्। टोक्ला, सोक्तिम, इलाम विभिन्न बगान छन्। त्यो मध्ये एउटा यो बगान हो। अब धेरै ठुलो क्षेत्रफलमा फैलिएको चिया बगान। हेर्न सक्नुहुन्छ, आँखाले भ्याएसम्म देखिने यिनै चियाका बोटबाट तयार भएको चिया विभिन्न ग्रेडिङमा विभिन्न त्यसमा अलिकति ठाउँ अनुसार यसको पात अनुसार पनि स्वाद फरक हुँदो रहेछ र त्यसै अनुसार बजार मूल्य पनि फरक पर्दो रहेछ। अहिले यति बेला चियाको पत्ती टिप्ने काम सकिएर अब यसलाई कटिङ भन्दो रहेछन्, काटछाँट गर्ने, यसलाई लेबलिङ गर्ने, मिलाउने र अनि फेरि नयाँ पात पलाएपछि लगभग चैत महिनादेखि बिस्तारै टिप्दै गर्दा मङ्सिरको महिनासम्म पनि टिप्ने काम हुँदो रहेछ। यही पातलाई मेसिनले थोरै भएको ठाउँमा पहिला हातले पनि टिपिन्थ्यो भने अब अहिले पातलाई चाहिँ मेसिनले अहिले आकाश निकै आकर्षक सुगाहरू देखिए यो बिचमा। यसरी यो चिया बगानमा यसरी चिया सुगाहरू यो बिचमा सुगाहरू आएर अझै तपाईँलाई हेर्नमा अझ रमाइलो बनाइदिए। यसरी देख्न सक्नुहुन्छ चिया बगान। कुनै पाटो हेर्दा एकदम आकर्षक देखिन्छ भने कुनै पाटो अलिकति नमिले जस्तो पनि देखिन्छ। चियाको बोटको भाग पनि तल्लो भाग पनि म देखाउँछु तपाईँहरूलाई। यसरी तल डाँठ, यसरी डाँठ जरा हुन्छन्, डाँठ यसरी माथि अझै पुरानो झ्याम्म परेको मोटो पनि हुन्छन्। जति पुरानो भयो त्यति फेद जराको जुन फेद छ त्यो अझ मोटो हुँदो रहेछ। त्यसो पनि यहाँ मैले देखाएँ, यहाँ यो फेद हो, देख्नु यो अलिक पुरानो बोट रहेछ। मोटो हुँदै गएपछि फेद यसरी मोटो, पुरानो हुँदै गएपछि फेद यसरी मोटो हुँदै जान्छ। यसरी यो चिया बगानलाई यसरी छेउमै बाटो पनि छ है, मोटो बाटो छ। अलि अगाडि कन्याम, यो कन्याममा ठाउँ हो, त्यही पनि ठ्याक्कै कन्याम भनेर चाहिँ अलि माथि भन्दो रहेछन्। यो फिक्कल र कन्यामको बिचको ठाउँ भन्दा पनि हुन्छ। पर त्यहाँ चियाबारीमा बगानमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यो काटछाँट गर्ने पर पर हुनुहुन्छ। यसरी एकदम हेर्दै आकर्षक मनमोहक चिया बगान। जति हेरे पनि मन नअगाउने, मन नभरिने, हेऱ्यो हेऱ्यो लाग्ने मनमोहक दृश्य चिया बगानको। सम्भव भएसम्म म यो पत्ती टिप्ने बेलामा पनि अथवा यो पात टिप्ने बेलामा, चियाको मुना टिप्ने बेलामा पनि म आउँला र तपाईँलाई त्यसको दृश्य पनि देखाउँला। चिया टिप्दै गरेको, अनि दुई पाते तिन पाते हुन्छ, दुई पाते तिन पाते भन्ने हुँदो रहेछ। जति कलिलो भयो त्यति राम्रो जति छिप्पिँदै गयो त्यति त्यसको स्वाद नहुने भन्ने मैले जानकारी पाएँ। अहिले त्यस्तो कलिलो पात एकदम बिरलै छन्, किन यहाँ यो पात टिपेर काटछाँट गरेर अहिले यसलाई बगानलाई अब फेरि नयाँ बालीको लागि तयारी गर्ने काम चलिरहेको छ। यो पनि चिया बगान हो। यसरी क्रमशः पारिदेखि ती सबै डाँडा पनि चियाका बुट्टाहरूले भरिएका छन्। यी ठुला रुख बाहेक पर पनि चियाको बगान हो। यता पनि सबैतिर यो सबै यहाँ जुन ठुल्ठुला चिया बगान छन् यी सरकारी चिया बगान हुन् र सरकारले विभिन्न व्यापारिक कम्पनीलाई लगभग यो मैले सुनेअनुसार जानकारी आएअनुसार 35 वर्षको लागि, केही वर्ष अगाडि नै 35 वर्षको लागि लिजमा अथवा यो बगान भाडामा दिएको छ र केही त्यो समय अवधि पुरा भएपछि फेरि त्यो समय थप्ने अथवा नथप्ने अथवा त्यो व्यापारीले पनि आफूले लिने नलिने हुन्छ। यसरी यो बिचमा चाहिँ बगानको बिचमा यो हामी हिँड्ने बाटो हो। बिचमै छिरेर काम गर्नुपर्ने हुन्छ। यसो बगानको बिचमा यसरी छिरेर, यसरी सानो बाटो छ, यसरी छिरेरै काम गर्ने हुन्छ। यहाँ कुनै ठुला पातहरू हुन्छन्। यो चाहिँ होइन है फेरि चियाको पात, यी अलि ठुला हुन्, छिपेका हुन्, कुनै काँडसाँडमा छुटेका। यसरी तपाईँलाई मैले चिया बगान, यो कन्याम चिया बगानको बारेमा देखाइरहेको छु। हुन त्यो चिया नेपालमा पहिला थिएन। जब ब्रिटिसहरूले इन्डियामा शासन गरे उनीहरूले आफूसँगै चियाका बिरुवाहरू ल्याएर भारतमा सुरुवात गरे। त्यसपछि हाम्रो अब दार्जिलिङ हामी नजिक भएको हुनाले र यो भूबनोट चिया उत्पादन हुने ठाउँ, हावापानी सुहाउँदो भएर पनि होला सायद यहाँ पनि सुरु भएको छ। छेउमै तल बस्ती छन्, घर छन्, नजिक छन्। अब यहाँ राजमार्ग छ, हाइवे छ। यसरी हामी चाहिँ चिया बगान हेर्दैछौँ। जति हेरे पनि अगाइँदैन, जति हेरे पनि हेरी हेरी लाग्छ, जति हेरे पनि हेरी हेरी लाग्ने चिया बगान, मनै नअगाउने, यहाँबाट जानै मन लाग्दैन। सायद खानेकुरा भए पेट भरेपछि अगाइन्थ्यो होला, यो हेर्ने कुरा आँखाले चाहिँ जति हेरे पनि अझ हेरौँ अझ हेरौँ अझ हेरौँ हुँदो रहेछ। तल गाडीको आवाज सुन्दै हुनुहुन्छ। कस्तो लाग्यो साथीहरू यो भिडियो? मन परेको परेन यसो प्रतिक्रिया दिनु होला। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ पहिलोपटक भने सब्सक्राइब गर्नुहोला। छेउमै रहेको सब्सक्राइब बटन थिचेर अनि त्यसमा चाहिँ एउटा घन्टीको चिन्ह पनि छ, त्यसमा थिचेर सब्सक्राइब गर्नुहोला। घन्टीमा थिचिएपछि मैले नयाँ भिडियो हालेँ भने तपाईँकोमा आइपुग्ने हुन्छ। त्यस कारणले पनि बेल आइकन थिचिदिनु होला भन्ने मैले अनुरोध गरेँ। यति बेलासम्म यो भिडियो हेरिदिनु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पछि पनि फेरि फेरि यस्तो भिडियो चैतमा पात टिप्ने बेलाको, पात आइसकेको बेलाको पनि म भिडियो ल्याउनेछु। अहिलेलाई तपाईँहरू माझबाट बिदा हुन्छु, पछि फेरि भेटौँला। अहिले धन्यवाद, नमस्कार।